जिन्दगीसँग हारिसकेको म मृत्युलाई पनि अपनाउन तयार। समयको काँटाहरू मेरो लागि रोकिएको थियो। यसैले एक क्षण म उसको काममा घोरिएँ।
यदि तपाईले हाम्रो च्यानल येशू को प्रेमलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला सबै अपलोड प्राप्त गर्नको लागि। धन्यवाद। येशूलाई महिमा भएको होस्।
त्यस व्यक्तिले त्यस माटोको डल्लालाई बोकेर आफ्नो कारखानाभित्र पस्यो। मेरो उत्सुकता यति बेसी म उसको पछि पछि लागेँ। उसले बोकेको त्यो माटोको डल्लालाई भुइँमा फ्याँक्यो र खुबै कलापूर्वक आफ्नो नङ्गो पाउहरूले त्यस माटोको डल्लालाई कुल्चन थाल्यो। बिस्तारै त्यो माटो भित्रदेखि भत्किन थाल्यो, छुट्टिन थाल्यो त्यस कुमालेको हातबाट। त्यस कुमालेले डल्ला बनाइरहेको माटोमा मैले आफ्नो जीवनलाई देख्न थालेँ। मेरो हृदयभित्रको नाङ्गो ठाउँमा एउटा कोमल स्पर्शको हलचल भयो। कतैबाट कसैले मलाई केही भनेको जस्तो लाग्यो र म चुपचाप उभिएर उसको कामलाई हेरिबसेँ। उसले त्यो माटोलाई खुबै कलापूर्वक चलाउन थाल्यो र त्यस माटोले आकार लिन थाल्यो। त्यस माटोले पूर्ण भरोसा गरेर आफैले कुमालेको हातमा सुम्पिदियो। अघिसम्म व्यर्थहीन रहेको माटो अब मूल्यहीन गाग्री हुन थाल्यो। तर जब त्यो माटोले आफै आकार लिन थाल्यो, ऊ भत्क्यो। त्यसबेला मैले अनुभव गर्न थालेँ, म भित्र मेरो सृष्टिकर्ता बोल्नु भएको। जसै त्यस कुमालेले त्यस भत्किएको माटोलाई फेरि डल्ला पारेर सुरुदेखि बनाउन थाल्यो, ईश्वरको आवाज म भित्र अझ स्पष्ट हुन थाल्यो। मैले बुझ्न थालेँ कि म पनि त्यस माटोबाट बनिएका हुँ र मेरो सृष्टिकर्ता मेरो कुमाले हुन्। उनले मलाई आफ्नो समयमा एउटा सुन्दर आकार बनाउनु हुनेछन्। उनकोमा मेरो जीवनको उद्देश्य र लक्ष्य छ। तर म भने आफै आफ्नो जीवनको लक्ष्य कोर्न चाहन्थे, यसैले व्यर्थहीन भई भत्किए। तर त्यस कुमालेको प्रदर्शनद्वारा मेरो ईश्वरले मलाई भन्नुभएको कुरा मैले बुझेँ। उहाँले भनिरहनु भएको थियो कि अझै आशा छ। त्यस कुमाले झैँ मेरो जीवनलाई फेरि एकपल्ट नयाँ बनाउन सक्ने उहाँकोमा शक्ति छ र मैले खालि उहाँलाई आफ्नो जीवन पूर्ण रूपले भरोसा गर्नुपर्छ। अब प्रश्न थियो, के मेरोमा ईश्वरलाई पूर्ण रूपमा भरोसा गर्ने आँट छ? ईश्वर मसँग स्पष्ट रूपमा बात गरिरहनु भएको थियो, तरै पनि म भित्र यो शङ्का किन छ कि यो त एउटा संयोग र संजोग मात्र हुन सक्छ? त्यसघडी मैले विश्वासको महत्त्व बुझेँ। मेरो भत्किएको जीवन र ईश्वरले राखिदिनु भएको सुन्दर जीवनको बीचमा एउटै कुरा थियो, मेरो विश्वास। म चुपचाप घोरिएर त्यस गाग्रीलाई हेरिरहेको थिएँ र मैले देखेँ म कति सुन्दर हुन सक्ने रहेछु। किन मैले परमेश्वरलाई मेरो जीवन भरोसा गरिन भनेर आफैलाई धिक्कार लाग्न थाल्यो। एकै पलमा जीवनको महत्त्व मैले बुझेँ। मेरो जीवन त ईश्वरको उपहार पो रहेछ। मेरो जीवन त एउटा सुनौलो मौका पो रहेछ ईश्वरको महिमाको निम्ति केही गर्ने। तर म भने आफ्नो जीवनलाई खोक्रो तराजुमा तौलिरहेको रहेछु। जब कुमारीले त्यस गाग्री बनाइसकेर मेरो अघिपट्टि राखिदियो, मैले थाहा पाएँ म त एउटा मूर्ख मान्छे पो रहेछु। मैले मेरो जीवनका अनमोल क्षणहरूलाई यो भएन त्यो भएन भनी कम्प्लेन गर्दै गुमाइ पठाएछु। एडी र एनासँग रहेको समयहरूको महत्त्व मैले बुझिन रहेछु। मलाई थाहा थियो मेरो वास्तविकता अझै अँध्यारो नै थियो, तर उज्यालो आउँछ भन्ने मलाई विश्वास थियो।